सुख, शान्ति, प्रसन्नता मनमा कसरी पस्छ यस विषयमा चर्चा गरिरहेका छौँ केही सूत्रहरूमा। जुन सूत्रहरूको प्रयोग गर्यो भने सुख, शान्ति, प्रसन्नताको अनुभव हामी सबैको मनले गर्न सक्छ। त्यसको लागि आजको सूत्र छ, गर्न सक्छु गरे हुन्छ साहस जगाएर। गर्न सक्छु गरे हुन्छ साहस जगाएर, दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर। दृढ इच्छा शक्तिसँग लक्ष्य समाएर। यस सूत्रलाई समाउन सक्यौँ भने हाम्रो मनमा सुख, शान्ति, प्रसन्नता प्रवेश गर्छ, सुख शान्तिको अनुभव हुन सक्छ। त्यसको लागि पहिलो गर्न सक्छु र गर्यो भने हुन्छ। मानिसले गरेर के हुँदैन। आजसम्म जे पनि भएको छ मानिसले गरेरै भएको त हो, प्रयास गरेर भएको हो। प्रयास गरेपछि नहुने केही पनि रहन्छ। अरूले प्रयास गरेर भयो भने मैले प्रयास गरेपछि हुँदैन रे। मैले प्रयास गरिनँ त्यसकारण भएन, त्यो चाहिँ ठिक हो, तर प्रयास गरेको भए हुन्थ्यो। कोही डाक्टर बन्यो, कोही इन्जिनियर बन्यो, कोही वकिल बन्यो, जेसुकै बने प्रयास गरेर होइन र। प्रयास नगरेको भए कोही डाक्टर बन्न सक्थ्यो होला, इन्जिनियर बन्न सक्थ्यो होला। मैले प्रयास गरिनँ त्यसकारण म बन्न सकिनँ। प्रयास गरेको भए म पनि बन्थेँ। मूल कुरा प्रयास हो, गर्नुपर्छ, गर्ने प्रयास गर्नै पर्छ। गर्न सक्छु नसक्ने भन्ने यहाँ केही छँदै छैन। मैले प्रयास गरिनँ त्यसकारण मैले गर्न सकिनँ, यति मात्रै हो। कुनै पनि काम आफूले भनेको जस्तो भएन भने अथवा आफूले जानेको छैन भने यति बुझे हुन्छ, मैले त्यो काममा प्रयास गरिनँ अनि मैले जानिनँ, प्रयास गरे भए जान्दथेँ। त्यसैले म प्रयास गर्छु, गर्दाखेरि हुन्छ, गर्न सक्छु। म प्रयास गर्न सक्दिनँ र यो संसारमा के चाहिँ त्यस्तो काम छ जो म प्रयास गर्न सक्दिनँ, कोसिस गर्न सक्दिनँ? कोसिस गरेपछि नहुने भन्ने सवालै उठ्दैन। गर्न सक्छु, गरे हुन्छ, गरेपछि हुन्छ। जे जति पनि भएको छ गर्नेवालाहरूले गरेर भएको छ, नगरिकन भएको केही पनि छैन। जे पनि मानिसहरूले उपलब्धि गरेको हामी देख्छौँ त्यो उपलब्धि सित्तै पाएको होइन, उनीहरूले त्यत्तिकै त्यो उपलब्धि पाएका होइनन्। केही गरे, अत्यन्तै कडा मेहनत गरे, प्रयास गरे अनि मात्रै उपलब्धि पाए। हामी अरूको उपलब्धि देख्छौँ, अरूले गरेको प्रगति देख्छौँ, त्यो प्रगतिभित्र, त्यो उपलब्धिभित्र उनीहरूको कति मेहनत छ त्यो देख्दैनौँ, कति प्रयास छ त्यो देख्दैनौँ। हेर्नुपर्छ प्रयास, उपलब्धि हेर्ने होइन। कुन मानिसले कति उपलब्धि गर्यो त्यो उपलब्धि हेर्ने होइन, त्यो उपलब्धि गर्नको लागि के के गर्यो त्यो चाहिँ हेर्ने, कस्तो कस्तो मेहनत गरेर त्यो मानिस त्यहाँ पुग्यो त्यो चाहिँ हेर्नुपर्छ। आफ्नो लागि पनि प्रेरणा बन्न सक्छ। तर हामी उसले गरेको मेहनतलाई हेर्दैनौँ, उसको उपलब्धि हेरेर डाहा गर्छौँ अनि उसलाई होच्याउँछौँ, खसाल्छौँ। कसैले सम्पत्ति कमायो भने ए भ्रष्टाचार गरेर कमायो होला, तस्करी गरेर कमायो होला। तस्करी गर्न पनि त मेहनत चाहिन्छ नि, त्यत्तिकै तस्करी हुन्छ र? भला गलत बाटो लियो, बाटो गलत होला तर मेहनत चाहिँ लाग्छ। यदि गलत काम गर्यो भने त्यो अनुसारको परिणाम त उसले भोग्नुपर्छ। तस्करी गर्यो, भ्रष्टाचार गर्यो भने त्यसको कुनै न कुनै दिन उसले सजाय भोग्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। किनभने अपराध गरेर कहिल्यै कोही लुक्न सक्दैन र लुक्दैन। कुनै न कुनै दिन प्रकट हुन्छ, कुनै न कुनै रूपमा प्रकट हुन्छ। बाटो गलत लियो होला, दुःख पाउला पछि, त्यो अलग कुरा हो, तर जुन बाटो हिँड्यो त्यो बाटोमा यदि सफल भयो भने मेहनतले सफल भयो, त्यो चाहिँ मान्नुपर्छ। हरेक कुराको लागि आँट चाहिन्छ, साहस चाहिन्छ, मेहनत चाहिन्छ, दृढता चाहिन्छ, लगनशीलता चाहिन्छ। त्यत्तिकै त हुँदैन। कसैको उपलब्धि देखेर डाहा गर्नु हुँदैन। उसले कसरी गर्यो त्यो चाहिँ हेर्नुपर्छ। गर्न सक्छु, गरे हुन्छ, सारा जगतले गरेका छन्, मैले गरेर हुँदैन र, नहुने भन्ने कुरै छैन। गर्न सक्छु, गरे हुन्छ भन्ने साहस भित्रबाट जगाउनु पर्यो। यति जगाए पुग्छ सुख शान्ति समृद्धिको लागि, सुख शान्ति प्रसन्नताको लागि, खुसी हुनको लागि। गर्न सक्छु, गरे हुन्छ, यति मात्रै मनमा भयो भने त्यत्तिकै उमङ्ग आउँछ, भित्रबाट आँट आउँछ, नयाँ शक्ति आएको अनुभव हुन्छ र प्रसन्नता भित्र प्रवेश गर्छ। मनमा प्रसन्नताको लागि यति काफी छ। गर्न सक्छु, गरे हुन्छ, यति मात्रै भयो भने भित्रबाट प्रसन्नता आउन सुरु गरिहाल्छ। त्यो साहस, त्यो आँट भित्र जगाउनुपर्छ। त्यसको लागि त्यो आँट जगाउनको लागि, गर्न सक्छु, गरे हुन्छ भन्नको लागि के चाहिन्छ? लक्ष्य चाहिन्छ। बिना लक्ष्य के गर्ने र? के गर्छु भन्ने त तय हुनु पर्यो नि। मैले मेरो जीवनलाई कहाँ लैजाँदैछु थाहा पाउनु पर्यो नि। जीवनको मार्गचित्र स्पष्ट हुनुपर्छ। म जीवनलाई कहाँ लैजाँदैछु, लाइफ म्यापिङ भनिन्छ नि, लाइफ म्यापिङ, पुरै जीवनको चित्र पहिल्यै बन्नुपर्छ। म यो समयमा यो गर्छु, यो समयमा यो गर्छु। जसरी सरकारले योजनाहरू बनाएको हुन्छ, वार्षिक योजना हुन्छन्, पञ्चवर्षीय योजना हुन्छन्, 15 वर्षीय योजना होलान्, ठुला ठुला योजनाहरू हुन्छन् लामो समयको लागि। यो समयभित्र यो यो काम भइसक्छ, 5 वर्षभित्र हामी यो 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 काम गरिसक्छौँ, एउटा लक्ष्य बनाएको हुन्छ। हाम्रो लक्ष्य खै? आफ्नो जीवनको लक्ष्य खै? अहिले यो वर्ष मैले के गर्ने हो, यो महिना के गर्ने हो, यो दिन के गर्ने हो, स्पष्ट खाका हुनुपर्छ। एक वर्षमा म के गर्नेवाला छु, के बन्नेवाला छु, के हुन्छ, र 5 वर्ष पछाडि मेरो स्थिति के हुन्छ, 5 वर्ष पछाडि म के हुनेवाला छु। आज जे काम गरिरहेको छु त्यो 5 वर्ष पछाडि जे मैले सपना देखेको छु, जस्तो भिजन मैले देखेको छु, जे हुन्छ भन्ने मैले एउटा खाका बनाएको छु, त्यो लक्ष्यसँग आजको दिन, आजको कर्म मेल खानुपर्छ। आज म जे गर्दैछु 5 वर्ष पछाडिको उपलब्धिको लागि गर्दैछु। 15 वर्षको हुनुपर्छ, 10 वर्षको योजना हुनुपर्छ। हुँदाहुँदै म जुन बेलासम्म एउटा लक्ष्य हुनुपर्छ, बाँच्ने पनि आफूले बनाउने, जे होला त होला, तर आफ्नो ड्युटी त गर्नु पर्यो नि। यति वर्ष म बाँच्छु, एउटा लक्ष्य बनायो भने त्यो बेलासम्मको कार्यक्रम बनाउन सजिलो हुन्छ। यो बेलासम्म मैले यो यो गर्छु, पुरै जीवनको लक्ष्य बन्नुपर्छ र त्यो लक्ष्य म कुनै पनि हालतमा पुरा गर्छु, सङ्कल्प हुनुपर्छ। यो सङ्कल्प शक्तिले लक्ष्यतिर हिँड्नको लागि दृढता उत्पन्न गराउँछ, दृढ इच्छा शक्ति बन्दछ। त्यो म पुरा गरेरै छोड्छु, मेरो लक्ष्य पुरा गर्ने इच्छा शक्ति। अब हामी इच्छा शक्ति भन्दाखेरि आफ्नो इच्छाका पछाडि लागेका हुन्छौँ। अब इच्छाको त कुनै भरोसा छैन, अहिलेको अहिले परिवर्तन भइदिन्छ। अहिले पूर्व जाने इच्छा थियो, एकैछिनपछि घरबाट निस्किएपछि इच्छा परिवर्तन भइन्छ, ए पूर्व नजाउँ, उत्तर जाउँ, पश्चिम जाउँ। हाम्रो मनको त कुनै ठेगान छैन। क्षण क्षणमा मन परिवर्तन हुन्छ, क्षण क्षणमा इच्छाहरू परिवर्तन हुन्छन्। यो इच्छालाई इच्छा शक्ति भनेको होइन। इच्छा शक्तिको अर्थ हुन्छ मूल लक्ष्य। मैले के गर्दैछु, के को लागि गर्दैछु, के पाउनलाई गर्दैछु, कहाँ पुग्नलाई गर्दैछु, स्पष्ट जोसँग खाका छ त्यो व्यक्ति निरन्तर त्यही दिशामा मात्रै अगाडि बढ्छ। त्यो इच्छा शक्ति, त्यो इच्छा शक्तिको लागि, त्यो दृढ इच्छा शक्ति जगाउनको लागि लक्ष्य हुनैपर्छ। बिना लक्ष्य इच्छा शक्ति जन्मिँदैन र बिना सङ्कल्प इच्छा शक्तिमा दृढता पनि आउँदैन। यसमा सङ्कल्पलाई पनि प्रयोग गर्नुपर्छ र इच्छा शक्तिलाई बलियो बनाउनुपर्छ। मैले जुन लक्ष्य लिएको छु कुनै पनि हालतमा पुरा गर्छु। र जान्ने व्यक्तिहरू भन्छन्, जुन व्यक्तिले एउटा लक्ष्य लिएर त्यो पुरा नगरी छोड्दिन भनेर एउटा दृढता, एउटा सङ्कल्प बनायो, भित्रबाट दृढ इच्छा शक्ति जगायो, त्यो उसको इच्छा पुरा नहुन्जेलसम्म मृत्यु पनि पर्खेर बस्छ अरे, काल पनि लिन आउँदैन। यसको इच्छा पुरा होस् अनि मात्रै लैजान्छु, मृत्युलाई पनि पर धकेल्न सक्छ भनेर जान्ने व्यक्तिहरू भन्छन्। हो, इच्छा शक्तिमा धेरै ठुलो शक्ति लुकेको हुन्छ। सबैभन्दा ठुलो शक्ति नै इच्छा शक्ति। तर त्यो इच्छा शक्ति केसँग कहाँ हुनुपर्छ? सङ्कल्पमा हुनुपर्छ अथवा मेरो लक्ष्यमा हुनुपर्छ। सङ्कल्पलाई समातेर लक्ष्यतिर उन्मुख हुनुपर्छ र हाम्रो जीवनलाई अगाडि बढाउने, उचाइतिर लैजाने भनेकै हाम्रा योजनाहरूले हुन्, लक्ष्यहरूले हुन्। त्यसकारण जीवनको पुरै योजना हुनुपर्छ। त्यत्तिकै बिहान उठ्यो के गर्ने भन्दाखेरि खै के काम हो, अब होला केही गरौँला नि। साँचो भन्ने हो भने हाम्रो त भोलिको आज छ, भोलिको योजना हामीसँग छैन, के गर्ने भन्ने छैन। जसले जता बोलायो उतै गयो भनिन्छ नि, जता लान्छ हुरीले उतै बहन्छु म। कता कता हुरीले लैजान्छ त्यतै गयो। त्यस्तै साथी सँगी भेटियो, कसैले भट्टीतिर लिएर गयो भने भट्टी गयो, मन्दिरतिर लगाउने साथी भेटायो भने मन्दिरतिर गयो। कहाँ जान्छु भन्ने उसलाई आफूलाई चाहिँ थाहा छैन, कहाँ जानु हुन्छ र कहाँ हुँदैन भन्ने उसलाई ज्ञानै छैन। जसले जता लग्यो उतै दौडिन्छ। यो स्थिति जीवनको अल्मलिएको स्थिति अथवा यो स्थितिलाई पथभ्रष्ट स्थिति भनिन्छ। बाटो थाहा नपाएको, बाटो छोड्यो उसले, जीवनको मार्ग छोड्यो। पथ आफूले बनाउनुपर्छ र आफ्नो पथमा हिँड्नुपर्छ। अरूले खनेको बाटो होइन, अरूले के गर्यो छोडिदेऊ, अरूले कस्ता कस्ता लक्ष्य लिएका छन् उनीहरूको कुरा हो, मेरो लक्ष्य के हो, मेरो बाटो के हो। जसले आफ्नो बाटो बनाएर मलाई यहाँ पुग्नु छ, यो गर्नु छ भनेर योजना बनाएर आफ्नो योजनामा काम गर्छ, त्यही व्यक्ति आफ्नो पथमा हिँडेको छ भन्ने बुझिन्छ। जसले आफ्नो योजनालाई छोडेर अरूको योजनामा जसले जता भन्यो उतै, कहिले यता भन्यो यता, उता भन्यो उता मात्रै लाग्छ, त्यही व्यक्तिलाई पथभ्रष्ट भनिन्छ, जो आफ्नो पथबाट च्युत भयो, छोड्यो बाटो। त्यसकारण सुख, शान्ति, प्रसन्नताले आफ्नो मनलाई पुलकित गर्न चाहने व्यक्तिले आफ्नो लक्ष्य बनाउनै पर्छ, योजना बनाउनै पर्छ। र कुनै पनि काम गर्दा बिना योजना काम गर्नु हुँदैन, योजनामा रहेर मात्रै काम गर्नुपर्छ। बिना योजना त केही पनि नगर्ने। कुनै नयाँ काम आयो भने पनि त्यसलाई आफ्नो योजनाभित्र राख्नुपर्छ। आज उठेर मैले बिहान उठिसकेपछि बेलुका नसुतुन्जेलसम्म के के गर्छु, आज गर्ने पुरै कामको खाका मसँग हुनुपर्छ। र बिचमा कुनै कामहरू आइपर्यो, भइपरि आउने हुन्छन् नि, त्यस्तो काम आयो भने तत्क्षण त्यो कामलाई फेरि आफ्नो योजनामा समाविष्ट गर्नुपर्छ। यो पनि मैले गर्नुपर्ने, आज गर्नुपर्ने कामभित्र पर्छ भनेर त्यसको पनि समय तालिका भित्रै हाल्नुपर्छ। हरेक कुरा समय तालिकाभित्र मिलाएर मात्रै काम गर्नुपर्छ, सेड्युल बन्नै पर्छ। र आफ्नो सेड्युल अनुसार काम गर्ने व्यक्ति कहिल्यै दुखी हुँदैन, अप्रसन्न हुँदैन। ऊ त जतिखेर पनि प्रसन्न हुन्छ। उसलाई थाहा छ म के काम कतिखेर गर्छु र त्यसको परिणाम के आउनेवाला छ, पहिल्यै उसलाई थाहा छ। राम्रो आउँछ त्यो पनि थाहा छ, नराम्रो आउँछ त्यो पनि थाहा छ, पहिल्यै जान्दछ। किनभने ऊ योजनामा काम गर्छ र यो योजनाले यो यो कुरा मलाई दिनेवाला छ, उसलाई थाहा छ। त्यसकारण उसले धेरै हुन्छ नि, हामी केही पाउँदा एकदम मात्तिने, केही गयो भनेदेखि अत्यन्तै आत्तिने स्थिति, त्यो स्थितिबाट व्यक्ति मुक्त हुन्छ, सम रहन्छ उसको मन।
एक नासको प्रसन्नता मनमा भइरहन्छ, खुसी भइरहन्छ। आफ्नो योजनामा काम गर्न पाउँदाखेरिको मजै अर्को, खुसी अर्को। त्यसैले जीवनलाई एउटा दिशा दिन चाहने व्यक्तिले योजनामा काम गर्नुपर्छ र योजना बनाउनै पर्छ, लक्ष्य हुनैपर्छ। जीवन के को लागि हो, म के गर्न आएको हुँ, के गर्न योग्य छ थाहा पाउनुपर्छ। र जुन व्यक्तिले योजना बनाएर लक्ष्यमा काम गर्न थाल्छ त्यसले जीवनको मूल लक्ष्य पनि भेट्छ। म जन्मे के को लागि प्रश्न उठ्न थाल्छ कि योजनामा काम गर्ने बित्तिकै प्रश्न उठिहाल्छ। मैले जे योजना बनाइरहेको छु, जे काम गर्न खोजिरहेको छु, उपलब्धि के हो, के को लागि, के पाउनलाई मैले यो काम गर्दैछु र त्यो कुरा पाएपछि के हुन्छ, जे को लागि म काम गर्छु त्यो पाइयो, अब के हुन्छ त के त? उसले प्रश्न उठाउन थाल्छ। यसरी भित्रबाट प्रश्न आउँदा आउँदै आउँदा आउँदै, खोज्दा खोज्दै खोज्दा खोज्दै जीवनको मूल केन्द्रमा व्यक्ति प्रवेश गर्छ। नखोजिकन पाइँदैन। भगवान बुद्धले पनि जीवनको मूल केन्द्र पत्ता लगाउनुभयो, मूल लक्ष्य पत्ता लगाउनुभयो र त्यो लक्ष्यमा हिँड्नुभयो। अब मानिसहरूले हेर्दाखेरि अचम्म, त्यत्रो राजपाट थियो, किन छोडेर गएको होला जोगी जस्तो बनेर। अब हेर्दाखेरि भगवान बुद्धको त्यति बुद्धिमत्ता नभएको चाहिँ अनुभव हुन्छ। त्यत्रो राज्य छोडेर राजाको छोरो कहीँ भिखारी बनेर हिँड्नुहुन्छ र किन हिँड्या होला? राजा बनेको भए कति सुख सहेल हुन्थ्यो, कति राम्रो हुन्थ्यो। कति मान्छे राजा बन्नलाई मरी हत्या गरेका छन्। यहाँ अहिले पनि मन्त्री प्रधानमन्त्री बन्नको लागि मानिसहरू ज्यान फालेका छन्। कति ठुलो पद हो त्यो। तर आफू जन्मजातै पाएको त्यो राजाको सबैभन्दा ठुलो पदवी, कार्यकारी राष्ट्रपतिको पदवी, त्यसलाई त्यागेर के पाउन हिँड्या होला हो? त्योभन्दा महत्त्वपूर्ण केही छ र? राजा बन्नुभन्दा पनि ठुलो केही होला र? के खोज्न गएको होला त्यो? अरू कसैको समझमा आएन, कसैको बुद्धिले भगवान बुद्धको बुद्धिलाई छुन पनि सकेन। किन हिँड्यो, किन हिँड्यो? तर हेर्नुहोस्, आज भगवान बुद्ध राजा भएर बसेको भए भगवान बुद्धको नाम हामी चिन्दैनथ्यौँ। अहिले हामीलाई कसैलाई थाहा हुँदैन थियो। किन थाहा हुँदैन थियो भने बुद्धको जमानामा जति राजाहरू थिए उनीहरूमध्ये एउटाको पनि हामीलाई नाम याद छैन। कोही बुद्धसँग जोडिएको रहेछ भने चाहिँ उसको नाम अझै पनि हुन सक्छ। बुद्धले जीवनमा भोगेका घटनासँग कुनै राजा जोडिएको रहेछ भने मात्रै नाम थाहा हुन्छ, होइन भने त्यो बेलाका एउटा पनि राजाको नाम थाहा छैन। नामो निशान मेटियो उनीहरूको। तर बुद्ध आज पनि उही ताजा जस्ताको तस्तै, बच्चा बच्चालाई थाहा छ बुद्ध भने के हो भनेर, चिन्दछन् सबैले। कमाइ यो रहेछ, कमाइ के गर्नु पर्दो रहेछ, जीवनको मूल लक्ष्य के रहेछ, बुद्धबाट सिकौँला। बुद्धको जस्तै अमर हुनु पर्यो, यो जीवनको मूल लक्ष्य हो। अमर के गरी भइँदो रहेछ? बुद्धले के गर्नुभयो? बुद्धले भन्नुभयो हरेक मानिस दुःखमा छ, जीवनमा दुःख छ, जीवन हो नै दुःख। जीवन भयो कि दुःख त छ, सङ्घर्ष छ। जीवनमा दुःख छ भने दुःखको कारण छ। आज प्रत्येक व्यक्ति दुखी भइरहेको छ, म मात्रै दुखी होइन, मेरो मात्रै कुरा होइन। यदि म दुखी छु भने सारा जगत दुखी छ। राजा भएर पनि कोही सुखी भएन, राजालाई पनि त्यति नै दुःख छ, त्यति नै उसको मन पनि छटपटिएको छ जति रैतीको छटपटिएको छ। नागरिकको मन जति छटपटिएको छ, शासकको पनि मन त्यति नै छटपटिएको छ। यो सत्य उहाँले बोध गर्नुभयो। मन उस्तै रहेछ है, जसको पनि मन एउटै हो र सुख दुःखको कारण राजा हुनु या रैती हुनु होइन रहेछ। सुख दुःखको मूल कारण त उसभित्रको मन पो रहेछ। यो कुरा पत्ता लगाउनुभयो र यो मनलाई सुखी बनाउनु नै भगवान बुद्धको मूल लक्ष्य बन्यो। र आफ्नो मनलाई मात्रै सुखी बनाउने होइन, उहाँले सोच्नुभयो मेरै जस्तो मन सारा जगतको पनि उही हो, एउटै हो, त्यसकारण म हरेक व्यक्तिको मनलाई खुसी बनाउँछु, सुखी बनाउँछु भन्ने लक्ष्य लिनुभयो। कति ठुलो, कति विराट लक्ष्य थियो, सारा संसारलाई सुख दिने लक्ष्य थियो।
आफू मात्रै सुख पाउने लक्ष्य होइन। हामी त पञ्चवर्षीय, वर्षीय, जति वर्षीय योजना बनाए पनि मात्रै आफू सुख पाउने योजना बनाएर बस्छौँ। कसरी आफू सम्पत्ति जम्मा गर्न सकिन्छ, कसरी आफू सुखी हुन सकिन्छ, आफ्ना सन्तानलाई बढीभन्दा बढी सम्पत्ति छोडेर कसरी मर्न सकिन्छ, हाम्रो त त्यही योजना हुन्छ। तर भगवान बुद्धको त्यस्तो योजना रहेन। आफ्नो लागि मात्रै होइन, भगवान बुद्धले भन्नुभयो म सारा जगतलाई सुखी बनाएर छोड्छु, सारा जगतको मन परिवर्तन गरेर छोड्छु, किनभने सुख दुःख मनको कारणले पाउँदो रहेछ व्यक्तिले, मन नै मूल रहेछ। त्यसकारण मनलाई सुख दिन्छु, मनलाई परिवर्तन गरिदिन्छु भन्ने अभियानमा निस्किनुभयो। र भगवान बुद्धले भन्नुभयो, हेर जीवनमा दुःख छ, दुःख छ भने कारण छ, अकारण दुखी छैन कोही पनि। दुःख छ त्यसको कारण छ, र दुःखको कारण छ भने निवारण पनि छ। यदि रोग छ भने औषधि पनि छ है, चिन्ता नगर। बिमारी छ औषधि पनि छ। दुःखको कारण छ भने त्यसको निवारण पनि छ। र भगवान बुद्धले निवारणको औषधि लिनुभयो, चार आर्य सत्य। जीवनमा दुःख छ, दुःख छ भने कारण छ, कारण छ भने निवारण छ, र त्यो निवारण हो अष्टाङ्गिक आर्य मार्ग। अष्टाङ्गिक आर्य मार्गको विधा लिएर मानिसको मनलाई समूल परिवर्तन गर्नको लागि, मानिसको दुःख निवारण गर्नको लागि भगवान बुद्ध निस्किनुभयो र यो उहाँको अभियान रह्यो, लक्ष्य रह्यो। जीवनको मूल लक्ष्य, मूल राजमार्ग भगवान बुद्धको रह्यो सारा जगतको खुसी, हरेक व्यक्तिको मनलाई परिवर्तन गरौँ। अष्टाङ्गिक आर्य मार्गलाई प्रयोग गरेर प्रत्येक व्यक्तिको मन परिवर्तन गर्न सकिन्छ, खुसी बनाउन सकिन्छ, मन शान्त बनाउन सकिन्छ। यो लक्ष्य लिएर भगवान बुद्ध हिँड्नुभयो र कति ठुलो अभियानमा हिँड्नुभयो कि आजसम्मका मानिसले भगवान बुद्धलाई जस्ताको तस्तै जान्दछन्। बरु भगवान बुद्ध हुँदाखेरिको अवस्थामा कसैले चिन्थ्यो चिन्दैन थियो थाहा छैन, तर आज सारा संसारले बुद्धलाई चिन्छ, सबैले जान्दछ। यो हो जीवनको लक्ष्य। मानिसको जीवनको एउटै लक्ष्य हो बढीभन्दा बढी मानिसलाई खुसी बनाउनु। मानिस मात्रै होइन, सर्व प्राणीलाई खुसी बनाउनु, यो लक्ष्य हो। जसले लक्ष्य भेट्टायो जीवनको, त्यो व्यक्तिले कहिल्यै पनि अप्रसन्नताको सामना गर्नु पर्दैन। त्यसैले अब ठिक छ, अहिले ठुलो लक्ष्य भेट्न नसकिएला, सबैको कल्याण गर्ने लक्ष्य लिएर अहिले तुरुन्तै हिँड्न नसकिएला, कमसेकम आफ्नो कल्याण त गरौँ, आफ्नो कल्याण गरौँ, आफ्नो परिवारको कल्याण गरौँ, आफ्नो समाजको कल्याण गरौँ, आफ्नो राष्ट्रको कल्याण गरौँ। हुँदा हुँदै सारा जगतको कल्याणमा अगाडि बढ्न सकिन्छ। आफूबाट फैलिनुपर्छ। आफै ठिक भएन भने त अरूलाई ठिक बनाउन सकिन्न। पहिला आफ्नो मनलाई परिवर्तन गरौँ, आफ्नो मनभित्र चाहिँ सुख शान्ति प्रसन्नता भरौँ, त्यसपछिबाट सबैको मनमा सुख शान्ति प्रसन्नता भरौँला। यो लक्ष्य हुनुपर्छ। जे पनि हामी काम गर्छौँ, के को लागि काम गर्छौँ? सुख शान्ति प्रसन्नताको लागि मात्रै काम गर्छौँ। हामी सुख शान्ति प्रसन्नता पाउन चाहन्छौँ, त्यसको लागि काम गर्छौँ। त्यसकारण आफ्नो मूल उद्देश्य के हो? सुख शान्ति प्रसन्नता हो। त्यसको लागि के गर्नुपर्छ? लक्ष्य समातेर काम गर्नुपर्छ, दृढ इच्छा शक्ति हुनुपर्छ। गरे गर्न सक्छु, गरे हुन्छ। कुनै पनि काम यस्तो छैन जुन मैले गर्न नसकौँ, गरेपछि हुन्छ भन्ने सत्य बोध गर्नुपर्छ। सुख शान्ति प्रसन्नता मनमा भर्नको लागि।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।